आजको समयमा धेरै मानिसहरू रेजिडेन्सियल कोलोनीभित्र बस्न वा घर बनाउन एकदमै रुचाउँछन्। आखिर किन त? नम्बर 1, राम्रो छिमेकी र समुदाय। तपाईँले कोलोनीमा घर बनाउन अगाडि तपाईँको छिमेकी को हो, कस्तो छ भनेर तपाईँले पहिले नै बुझ्न सक्नुहुन्छ। गाउँघरमा हामी बस्छौँ नि, कस्तो छिमेकी मिलेर हो नि, हो त्यसरी नै तपाईँहरू कोलोनीमा आफ्नो छिमेकीसँग मिलेर बस्न मिल्छ। र दोस्रो नम्बरमा छ प्लान्ड इन्फ्रास्ट्रक्चर, यानि कि राम्रो योजना र पूर्वाधार। कोलोनीभित्र पिच रोड, सडक बत्तीहरू, ढलको राम्रो निकास र खुल्ला वातावरण हुन्छ। र तेस्रो नम्बरमा छ खुल्ला वातावरण र हरियाली। कुनै पनि कोलोनीभित्र हरियालीको लागि अथवा पार्कको लागि ठाउँहरू छुट्याइएको हुन्छ, जहाँ चाहिँ तपाईँको बालबच्चाले चाहिँ खेल्नेदेखि तपाईँहरू जगिङ गर्ने, एक्सर्साइज गर्ने एरिया तपाईँले प्राप्त गर्न सक्छ। चौथो नम्बरमा छ सेक्युरिटी। तपाईँको बच्चा र वृद्धको लागि कोलोनी एकदमै बेस्ट हुनसक्छ। तपाईँहरू आफ्नो काममा जानुपर्ने हुन्छ दिउँसो, त्यस्तो बेलामा चाहिँ फुल सेक्युरिटी गार्डको अन्डरमा तपाईँको कोलोनीमा एउटा सेक्युरिटी गार्ड हुन्छ होइन, त्यसै गरी सीसीटिभी पनि हुन्छ, जसले गर्दाखेरि चाहिँ कोलोनीमा एकदमै फुल अन सेक्युरिटी प्रोभाइड गर्न सकिन्छ। पाँचौँ नम्बरमा छ आवश्यक सेवा सुविधा, यानि कि कोलोनीको वरिपरि स्कुल, कलेज, हस्पिटल्स होइन, पसल, ब्याङ्क लगायत थुप्रै आफूलाई आवश्यक पर्ने चिजहरू हुन्छन्। र छैटौँ नम्बरमा छ जग्गा र घरको मूल्य वृद्धि, यानि कि कुनै पनि एउटा प्लान्ड कोलोनीमा तपाईँले घर बनाउँदै हुनुहुन्छ भने त्यसको जग्गाको घरको भ्यालु चाहिँ हरेक वर्ष इन्क्रिज हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको एसेटको भ्यालु जहिले पनि माथि जान्छ। हो हजुर, तपाईँको घरको डाक्टरले तपाईँहरूलाई मध्यनजर गरी काठमाडौँमा सबैभन्दा सस्तो राम्रो कोलोनी निर्माण गर्दैछ, त्यसको नाम हो गृहकुन्ज। गृहकुन्ज तपाईँको लागि एकदमै पर्फेक्ट हुनसक्छ। मात्र 1 करोड 87 लाखको बेस प्राइसमा 3 आनामा बन्ने यो जग्गा सहितको घर यानि कि गृहकुन्ज तपाईँहरूलाई कस्तो लाग्यो र को कोलाई चाहिँ गृहकुञ्जमा आफ्नो घर बनाउनु मन छ, कमेन्ट गर्नु है त।